हेलो, गुड मर्निङ, नमस्ते, जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ रमेश श्रेष्ठ। र साथीहरू, आज चाहिँ मैले एकदमै स्पेसल बनाउन लागिरहेको छु, तर तपाईँहरूलाई यदि स्पेसल लाग्छ लाग्दैन त्यो चाहिँ मलाई थाहा छैन। अनि मलाई चाहिँ एकदमै स्पेसल लाग्छ, त्यो भएको कारणले। अनि मसँग रहेको छ रायोको साग र धराने कालो बंगुर रहेको छ भने आज चाहिँ म यसलाई बनाउन गइरहेको छु। हेर्दै गर्नुहोला साथीहरू। त साथीहरू, तेल पनि तातिसकेको छ। मैले चाहिँ सुरुमा जिरा, मेथी र यो धनियाँ हल्का पड्काउनु पर्यो। हल्का ब्राउन भइसकेपछि चाहिँ प्याजलाई पनि पड्काउँ। ओ my God, खतरा पड्क्यो त हौ। थाहा छैन साथीहरू, आजको रेसिपी कस्तो हुनेछ, आशा गरौँ राम्रो नै हुनेछ। र मसँग रहेको छ कुटेको मसला। यसमा चाहिँ रहेको छ अदुवा, लसुन अनि काँचो खोर्सानी, जिरा, धनियाँ रहेको छ। अनि यो सँगसँगै म यसलाई पनि फ्राई गर्छु हल्का, किनभने यो मसला हल्का तेलमा फ्राई भएन भने चाहिँ यो के अरे लसुनको अलिक काँचो काँचो फ्लेभर आउँछ। त्यो भएको भएर मैले चाहिँ अगाडि नै हल्का तेलमा फ्राई गरेँ। यसो गर्दा चाहिँ यो लसुनको काँचो स्मेल आउँदैन। यो चाहिँ मैले फर्स्टचोटि बनाएको है साथीहरू, फर्स्टचोटि बनाउँदैछु, कस्तो हुन्छ थाहा छैन। आशा गरौँ एकदमै टेस्टी अनि एकदमै मिठो हुनेछ। मैले यसमा नुन र बेसार पनि एड गरिसकेको छु। अब धरानेलाई लगाइदिउँ। यो चाहिँ मैले पहिले नै धोएर फेरि पनि यहाँ ल्याएर एकचोटि पानीमा उमालिसकेको छु। धोएर मैले फ्रिजमा राखेको थिएँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। तर अलिक लामो समय भएको कारणले हल्का यसको दारी जुङ्गा पनि आइसकेको रहेछ। यहाँ के गर्ने, अब नेपालबाट आएको चिज फाल्नु भएन है। अब यहाँ आइपुगिसकेपछि एकदमै स्पेसल लाग्छ। त्यो भएको भएर साथीहरू, आज मेरो किचनमा चाहिँ एकदमै स्पेसल बन्दैछ है। लुक्स त ओभर दामी देखिएको छ साथीहरू, थाहा छैन तर टेस्ट चाहिँ कस्तो हुनेछ। यो चाहिँ पहिले नै धेरै पाकिसकेको भएको कारणले नेपालबाटै अलरेडी फ्राई गरेर पठाइदिनु भएको थियो। अनि यहाँ पनि मैले एकचोटि पानीमा उमालेको थिएँ, त्यो भएको भएर मैले टमाटर पनि हालिदिइहालेँ। फेरि यसको ढक्कन ओभर खतरा छ नि साथीहरू। यो चाहिँ हल्का रातो खोर्सानी धुलो, मैले चाहिँ आफूलाई चाहिने मसलाहरू पनि लगाइसकेको छु। अनि मसँग एकदमै स्पेसल रहेको छ नेपालको डल्ले खोर्सानी। ओ my God, कस्तो दामी स्मेल आउँछ भने नि। फेरि यो नुनमा राखेको चाहिँ एकदमै काँचो वस्तु रहेछ। यो पटक लगभग एक साल हुन आँटिसक्यो होला, र पनि एकदमै फ्रेस छ। एउटा मात्रै हालौँ, नत्र फेरि बास टोइलेटमै हुन्छ धेरै हाल्यो भने त। पहिले नै पाकिसकेको भएर मैले यसमा हल्का यो प्याजहरू लगाएर फ्राई गरेँ। अब यसमाथि म लगाउनेछु रायोको साग। तपाईँहरूले चाहिँ रायोको साग कसरी लाउनुहुन्छ, सायद काटेर लाउनुहुन्छ होला। मैले चाहिँ पुरा निमथेर लाउने गर्छु। अनि मैले रायोको साग पकाउँदा पनि यसरी नै पकाउँछु, यो काट्दिनँ। अनि यदि तपाईँहरूलाई रायोको साग कसरी पकाउँदो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने मैले अलरेडी रायोको साग पकाएको भिडियो पनि लगाइसकेको छु, गएर हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै प्योर नेपाली स्टाइलमा आएको है साथीहरू। तर यो पकाउने भाँडा पो अलिक सानो भयो कि जस्तो लाग्दैछ, र पनि ठिकै छ। फेरि यो पकाउने भाँडा चाहिँ मेरो एकदमै साह्रै सजिलो लाग्ने भाँडा हो। भाँडा भन्छ कि फ्राई प्यान भन्नुहुन्छ कि के भन्नुहुन्छ अब तपाईँहरू। अहिलेलाई चाहिँ मैले भाँडो नै भन्थेँ। हल्का छोपिदिनु पर्यो, साह्रै उयो भयो। भाँडो नै सानो भयो जस्तो लाग्यो मलाई, चलाउनै अप्ठ्यारो। ओभर खतरा भएछ त, ओ my God. आज चाहिँ नेपाली स्टाइलमा खत्रै बन्यो त हौ। कसलाई मनपर्छ यसरी बङ्गुरको मासुमा रायो खोर्सानी मिसाएर खानको लागि कमेन्ट गर्नु होला है त साथीहरू। यहाँ पनि पाउँछ, पाउनु चाहिँ, तर सबै मार्केटमा दिए होइन। यो के अरे लाइसेन्स हुनेहरूसँग चाहिँ उनीहरूले लिन पाउँछ। अनि फेरि त्यति राम्रो पनि नहुँदो रहेछ कि यहाँ पाउने चाहिँ, त्यो छाला साला निकालेको होइन, अनि एकदमै त्यो गिलो हुँदो रहेछ। सायद बच्चा बच्चै हो कि कस्तो के हो थाहा भएन। अनि यस्तो लेयर लेयर बसेको पनि हुँदैन कि। अनि त्यो चाहिँ बङ्गुरको मासु खाएको हो कि के खाएको खाएको, आलु खाएको हो कि के खाएको खाएको, बरु अलिक आलु टेस्ट हुन्छ होला, यो चाहिँ त्यति टेस्ट पनि हुँदैन। मेरो चाहिँ खाना पनि पाक्दैछ यहाँ। अब खाना पनि पाक्यो, यसलाई चाहिँ पानी तार्नुपर्ने हुन्छ साथीहरू। एकदमै दामी देखिएको छ साथीहरू, थाहा छैन खाँदाखेरि चाहिँ कस्तो हुन्छ।
आशा गरौँ एकदमै टेस्टी बनेको छ भनेर। खाना पनि रेडी भइसक्यो। ल त साथीहरू, धराने कालो बंगुर र साग पनि पाकिसकेको छ, तपाईहरुले हेरिसक्नुभयो। अनि मेरो खाना पनि रेडी भइसकेको छ। सो साथीहरू, रायो को साग र धराने कालो बंगुर पनि रेडी भइसकेको छ। यसलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ। अनि एउटा टेस्ट गरौँ भनेर लिएर आएको छु। एकदमै दामी बन्यो साथीहरू, एकदमै दामी बनेको छ। सो अहिलेसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने do not forget like, comment, share अनि सब्सक्राइब भन्दै आजको भिडियोलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, जय मसीह, बाई बाई। हामी अर्को भ्लगमा अथवा भिडियोमा भेट्नेछौँ है त साथीहरू।